कलङ्कीदेखि वसुन्धरा सडक खण्ड भएर यात्रा गर्नुभएको छ? छ भने पक्कै पनि धुलो र ट्राफिक जामको सामना त दिनहुँ गर्नुभएकै होला। चक्रपथ दोस्रो सडक खण्ड विस्तारको काम गर्ने भनेर सुरसार थालेको 6 वर्ष बितिसक्यो, तर अहिलेसम्म यो सडक खण्डको हालत उस्तै छ। न काम सुरु भएको छ, न यात्रुले हरेक दिन भोग्ने सास्ती नै घटेको छ। कोटेश्वर कलङ्की पहिलो खण्डको काम 2069मा सुरु भई 2075 सालमा सकिएको थियो। चीन सरकारको अनुदानमा दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म 8.2 किलोमिटर सडक विस्तार गर्न सन् 2018मा G2G सम्झौता भएको थियो। सुरुको अवस्थामा दोस्रो खण्ड विस्तारमा नेपाल सरकारले पूर्व तयारीको काम नगर्दा र पछि चीन सरकारका कारण थप काम अघि बढ्न सकेको थिएन। 4 महिना अघि यो सडक खण्ड विस्तारका लागि नेपाल र चीन सरकारका प्रतिनिधि बीच विस्तारमा सहयोग गर्ने पत्रमा हस्ताक्षर भएको थियो, तर यस अवधिमा न चिनिया टोली आयो न काम नै अघि बढ्यो। दुःखको कुरा के छ भने यो सडक खण्डको काम कहिले सुरु हुन्छ भन्ने विषयमा पनि अझै अलमल नै छ। अहिले कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि चक्रपथ खण्डमा 2 लेन सडक छ। अब विस्तार गर्दा सर्भिस लेनसहित 8 लेन बन्छ। गत भदौ 6मा नेपाल र चीन सरकारका प्रतिनिधि बीच विस्तारमा सहयोग गर्ने सम्बन्धी पत्रमा हस्ताक्षर भएको थियो। सडक बन्ने आशमा बसेका स्थानीय र यात्रुहरू अहिले निराश छन्। यो सडक खण्डको विषयमा जनप्रतिनिधिले सडक विभागदेखि सदनसम्म पटक पटक कुरा उठाइरहेका छन् अनि सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराइरहेका छन्, तर कुनै सुनवाई भएको छैन। नेपाल सरकारले अहिले कलङ्कीबाट वसुन्धरा कलभर्टसम्म सर्भिस लेन निर्माणको काम गरिरहेको छ, तर चिनिया पक्षले काम सुरु गर्ने सुरसार नगर्दा हरेक दिन यात्रुहरूले सास्ती खेपिरहेका छन्।